डेङ्गु प्रकोपबाट अहिले देश आक्रान्त भइरहेको समयमा डेङ्गु जस्तै लक्षण मिल्दोजुल्दो भएको स्क्रब टाइफसको पनि संक्रमण बढ्न थालेको छ। गर्मी र बर्सातको समयमा फैलने स्क्रब टाइफस रोग नेपालमा भने जाडोको समयमा पनि फैलिरहेको देखिन्छ। यो रोग नेपालमा 2004 सालमा नै देखिएको स्वास्थ्य विज्ञहरू बताउनुहुन्छ। अहिले कैलालीमा स्क्रब टाइफसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने यसअघि चितवनमा पनि एकजनाको स्क्रब टाइफसका कारण मृत्यु भएको थियो। अहिलेसम्म 63 जिल्लामा स्क्रब टाइफसको समस्या देखिएको छ। सन् 2019 मा मात्रै 554 जना बिरामी भइसकेका छन्। गत वर्ष धरानमा 8 जनाको मृत्यु स्क्रब टाइफसबाट भएको थियो भने अहिले भाद्र मसान्त 2019 सम्ममा नेपालमा स्क्रब टाइफसबाट 8 जनाको निधन भइसकेको छ। स्क्रब टाइफसको समस्या अन्य प्रदेशको तुलनामा प्रदेश नम्बर 5 मा धेरै देखिएको छ। यो रोगको बिरामीको संख्या सबैभन्दा धेरै धादिङमा 130 जना र चितवनमा 56 जनामा देखिएको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने स्क्रब टाइफस मनसुन अर्थात् वर्षायाममा झाडी, भकारी, जंगल, घाँसपातमा मुसामा हुने किर्नाको टोकाइबाट हुने गरेको छ। यस रोगको उपचारको लागि नेपाल सरकारले निशुल्क रूपमा किटको व्यवस्था गर्दै आइरहेको छ। 15-20 वर्ष पहिलादेखि नै यो रोगको समस्या नेपालमा देखिए पनि नेपाल सरकारसँग भने 7 वर्ष पहिलादेखिको मात्रै रेकर्ड रहेको छ। के हो त स्क्रब टाइफस? स्क्रब कस्तो रोग हो? स्क्रब टाइफस सन् 1930 मा जापानमा हासिमोतोले रोगको पहिचान गरेका थिए। यो एक प्रकारको ज्वरोजन्य रोग हो। जंगल, झ्याडी र खुल्ला ठाउँको बीचको भूभागमा बढी प्रकोप हुने भएका कारणले यो रोगको नाम स्क्रब टाइफस राखिएको बुझिन्छ। यो रोग ओरिएन्सिया सुसुगामुसीले संक्रमित किर्ना र सुलसुले जातको सूक्ष्म किरा माइटको टोकाइबाट फैलन्छ। यो रोग उत्पन्न गर्ने माइट सामान्यतया मुसाको कानमा गएर बस्छ अनि पुरै रस मुसामा हुने पोषक तत्व, प्रोटिन, भिटामिन आदि चुसिसकेपछि झर्छ। झ्याडीमा मुसाको रगत चुसेर जिउने माइट नामक परजीवीको माध्यमबाट मानिसमा स्क्रब टाइफस सर्छ। माइट मार्फत ओरिएन्सिया सुसुगामुसीको जीवाणु शरीरमा प्रवेश गरेपछि व्यक्तिमा यो रोगको संक्रमण हुन्छ। यो रोगले नेपालमा कुनै पनि बेला महामारीको रूप लिन सक्छ। 3.5 वर्ष यता यो रोगको संक्रमणले 34 जनाको मृत्यु भइसकेको तथ्याङ्क छ। यो रोगले फेरि कुनै पनि समय महामारीको रूप लिन सक्ने स्वास्थ्य विज्ञहरूले बताउँदै आइरहेका छन्। आजभन्दा 3 वर्ष पहिला 2073 मा 32 जिल्लामा देखिएको यो रोग अहिले 63 जिल्लामा देखिएको छ। यो कुराले पनि स्क्रब टाइफस बढ्दो अवस्थामा रहेको अनुमान लगाउन सकिन्छ। नेपालमा लामो समयदेखि स्क्रब टाइफसको समस्या देखिए पनि भूकम्पपछि धादिङमा बढी मात्रामा मुसा देखिन थालेसँगै मानिसहरूले यो रोगको बारेमा बढी चासो राखेको देखिन्छ। चिकित्सकहरूको भनाइअनुसार समयमा उपचार भए यो रोग निको हुने रोग हो, तर ढिला भएको खण्डमा बिरामीको ज्यान समेत जान सक्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। कसरी लाग्छ त स्क्रब टाइफस? मनसुन अर्थात् वर्षायाममा झाडी, भकारी, जंगल, घाँसपातमा मुसामा हुने किर्नाको टोकाइबाट स्क्रब टाइफस सर्दछ। विशेष गरी मुसा र बिरालोको शरीरमा टाँसिएर रहने परजीवी किर्ना, उपियाँ, उडुस र जुम्रा, भुसुना आदिबाट मानिसमा यो रोग सर्छ। घरपालुवा जनावर भएको घरका मानिसलाई एक साताभन्दा बढी लगातार ज्वरो आएमा उनीहरूलाई टाइफाइड या स्क्रब टाइफस भएको अनुमान गर्न सकिन्छ। स्क्रब टाइफसको लक्षणहरूमा उच्च ज्वरो आउनु, टाउको दुख्नु, वाकवाक लाग्नु, शरीरमा बिमिरा देखिनु, आँखा रातो हुनु, खोकी लाग्नु, पसिना आउनु र ग्रन्थीहरू सुन्निनु, टोकेको भागमा कालो दाग बस्ने स्क्रब टाइफसको मुख्य लक्षणहरू हुन्। यो रोगको समयमा उपचार भएन भने ज्वरो बढ्दै गएर अन्य समस्याहरू पनि देखा पर्न सक्दछन्, जस्तै मृगौला, फोक्सो, मुटु आदिमा असर हुँदै गएपछि श्वास प्रश्वासमा समस्या हुने र बिरामीको ज्यान समेत जान सक्ने सम्भावना हुन्छ। समयमै रोगको निदान गरेमा यसको उपचार सस्तो छ। 200-300 रुपियाँको औषधि खाँदा नै यो रोग निको हुन्छ। डेङ्गुसँग यसका लक्षण धेरै मिल्ने भएकोले डेङ्गु परीक्षण गर्दा स्क्रब टाइफसको पनि परीक्षण गर्नु उपयुक्त हुन्छ। बच्ने उपाय: व्यक्तिगत सरसफाइसँगै घर वरपर सफा राख्ने तथा मुसा, किर्ना, सुलसुले लगायतका किरा नियन्त्रण गर्ने, घर बाहिर काम गर्दा बुट तथा पन्जाहरू लगाउने आदिबाट यो रोगको रोकथाम गर्न सकिन्छ। यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।